लार्के हिमाल भन्ने एउटा कम्पनी छ, उसँग हाम्रो एउटा पार्टनरसिप छ। उसँग पार्टनरसिप, उसले हाम्रो पढाएको विद्यार्थीको पैसा तिर्दिन्छ, हामीले चाहिँ रिसर्च गरिदिन्छौँ।
म आउँदाखेरि त धेरै कुरा थिएन पनि, इभन हाम्रो कति बिल्डिङ नै थिएन, हाम्रो ल्याबको इक्विपमेन्टहरू, मेसिनहरू अनि सबै कुराहरू बिस्तारै हुँदै गएको, तर एकदम सर्ट टाइममा पनि एकदम राम्रो प्रोग्रेस चाहिँ भएको छ।
हाम्रो विषय फेरि कस्तो छ भने कुनै युनिभर्सिटीसँग मिल्दैन। संसारको सायदै होला कुनै युनिभर्सिटी हामीसँग मिल्ने खालको, हाम्रो एकदमै फरक छ।
Madan Bhandari University of Science and टेक्नोलोजीमा के के पढाइ हुन्छ, कस्तो रिसर्च हुँदैछ, यो विश्वविद्यालय अरूभन्दा किन फरक छ? नेपाल प्लसको आजको एपिसोडमा हामी तपाईँलाई यो विश्वविद्यालयको ल्याबोरेटरीदेखि यहाँ पढिरहेका PhD र मास्टर्स स्टुडेन्टसँग भेट गराउँदैछौँ। अहिले म छु Madan Bhandari University of Science and टेक्नोलोजीको प्राङ्गणमा। आज म तपाईँलाई यो युनिभर्सिटीको भ्रमण गराउँदैछु, आउनुहोस् मसँगै। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय नेपालको रिसर्च फोकस्ड विश्वविद्यालय हो। यहाँ कक्षाकोठाको पढाइ भन्दा पनि ज्ञान उत्पादन र समस्या समाधानमा आधारित शिक्षालाई प्राथमिकता दिइरहेको छ। हरेक वर्ष नोभेम्बर महिनाबाट यस युनिभर्सिटीको नयाँ इन्टेक सुरु हुन्छ, जहाँ सीमित तर गुणस्तरीय विद्यार्थीहरू छनौट गरिन्छ। मसँग यो युनिभर्सिटीको भाइस प्रेसिडेन्ट पद्मसुन्दर जोशी सर हुनुहुन्छ। उहाँले यो युनिभर्सिटीमा आज मलाई घुमाउँदै हुनुहुन्छ। सर, तपाईँलाई welcome.
हजुर नमस्ते, तपाईँहरूलाई स्वागत छ।
हामी अहिले क्याफेटेरियामा छौँ।
क्याफेटेरिया अगाडि छौँ। हजुर
हजुर। यहाँ यो बिल्डिङमा चाहिँ के के छ?
यो बिल्डिङमा सबभन्दा टप फ्लोरमा चाहिँ हाम्रो एडमिनिस्ट्रेसन र फाइनेन्स छ।
हजुर।
अरू चाहिँ क्लास लेक्चर रुमहरू, ट्रेनिङको लागि सेमिनार रुमहरू, मिटिङ हल्स, अनि त्यसपछि फ्याकल्टीको रुमहरू, अनि रिसर्च क्युबिकल्सहरू छ। भन्दा खास गरेर मास्टर्स के अरे PhD गर्ने उहाँहरूको चाहिँ काम गर्ने ठाउँ, अध्ययन गर्ने ठाउँ, रिसर्च क्युबिकल्सहरू छ। यो अगाडि हेर्नुभयो भने देख्नुहुन्छ।
यता चाहिँ
जस्तै यो
ग्रुप वर्क को लागि चाहिँ
चाहिँ स्टुडेन्टहरूको आफ्नो डिस्कसनको लागि ग्रुप वर्क भयो।
हजुर।
अनि त्यसरी चाहिँ रिसर्च क्युबिकल्स भनेर यो चाहिँ PhD स्टुडेन्टहरू, जस्तो एउटा रुममा दुईजना हुन्छ, जस्तो उहाँ हुनुहुन्छ, यता सबै यो PhD रिसर्चरहरूको लागि।
ए यसमा एक्जिट र इन्ट्री छुट्टा छुट्टै त होइन, दुवै उसको लागि युज गर्न मिल्यो यो।
होइन होइन, मिल्न पाइँदैन। एउटा सानो लाइब्रेरी छ, अनि यहाँ यो डाटा साइन्स र स्टुडेन्टहरूको अहिले उनीहरूको अब यो ल्याबोरेटरी हो, यहाँ बसेर काम गर्छन् ल्याबको हिसाबले।
ए ए ए हजुर।
यता पनि होला। यो चाहिँ अहिले बनिसकेको छैन। यो चाहिँ हाम्रो एकदमै स्पेसल मेसिन हो, यो नेपालमा छैन होला अरूसँग। यो यति प्रिसाइज मेसिन, यो कति हामीलाई 1.5 करोड कति पर्छ, धेरै महँगो मेसिन हो।
यो
यो ब्याम्बोको त्यसको स्ट्रेन्थहरू होइन, त्यसको विभिन्न खालको स्ट्रेन्थहरू चेक गर्ने, सबै गर्ने।
चेक गर्ने।
ब्याम्बो मात्र प्लास्टिक सानो चिजहरूको चाहिँ निकै धेरै गर्न सक्छ, कन्क्रिटको मेटलको पनि गर्छ।
ए
उहाँ चाहिँ हाम्रो के अरे SRI Masters गरिराख्नु भएको छ।
hello. हजुर, तपाईँले हेरिरहनु भएको छ?
मेरो नाम चाहिँ अधिकारी। हामीले चाहिँ अब म चाहिँ यता स्टोन मेसिनरीको परेँ। अनि मैले पनि टेस्ट गर्दाखेरि स्टोनको त्यो मडको मोल्डहरू चाहिँ बनाएर एकछिनमा टेस्ट गरेँ हो। अनि यो चाहिँ टेन्साइलमा एकदम लो स्ट्रेन्थमा चाहिँ एकदमै प्रिसाइज मेसिन हो कि यसबाट चाहिँ हामीले चाहिँ कपालको रौँको फाइबरको पनि स्ट्रेस चेक गर्न सकिन्छ योबाट चाहिँ होइन।
गर्न सक्छौँ।
अहिले यसमा चाहिँ कसरी काम भइरहेछ ब्याम्बोमै हामीले कुरा गर्दाखेरि?
ब्याम्बोमा चाहिँ एउटा अब कम्प्रेसन टेस्ट भयो, थिचेर गर्ने एकजना दाई हुनुहुन्छ मुकेश महर्जन, पिएचडी गर्दै हुनुहुन्छ दाइले, उहाँले गरिरहनु भएको छ।
हजुर।
अहिले एउटा कम्प्रेसन टेस्ट भयो, अर्को टेन्साइल टेस्ट भयो। अहिलेको यो सेटअप चाहिँ कम्प्रेसनको लागि हो, अनि अर्को चाहिँ बेन्डिङको लागि पनि टेस्ट गरिरहनु भएको छ उहाँले।
ए
त्यो स्याम्पल यो चाहिँ टेन्साइलको लागि भयो।
ए हेर्नु मिल्छ?
यस्तो मिल्छ। यसलाई चाहिँ हामीले यो सेटअप चेन्ज गरेर ऊ त्यो यो सेटअप छ नि यो तलको, हो यो हालेर अनि त्यसपछि यसलाई यो भित्रबाट चेपेर अनि त्यसपछि तान्छौँ क्या।
हजुर। ए ए
त्यो टेन्साइल भने त्यो तान्दाखेरि कतिको बलियो छ, कम्प्रेसन भने थिच्दाखेरि कतिको बलियो, अनि यो बेन्डिङ भनेको यसरी मोड्दाखेरि कतिको बलियो, त्यो हिसाबले।
यसको टेन्साइल स्ट्रेन्थ कति छ भनेर।
अनि यो सबै स्टडी गरेपछि उहाँहरूले के निकाल्नुहुन्छ, एउटा स्ट्यान्डर्ड निकाल्नुहुन्छ, बाँसको यति यति गऱ्यो भने यति यति बलियो हुन्छ भन्ने हो चाहिँ, अनि कुन साइजको बाँस बनाउ राख्दाखेरि कति त्यसले लोड लिन्छ भन्ने खालको कुराहरू थाहा हुन्छ।
बाँस चाहिँ भार टिप्छ। तपाईँको यो चाहिँ कति टाइमको प्रोजेक्ट हो, रिसर्च कति टाइमको?
यो चाहिँ उहाँको पिएचडीको थेसिस हो।
ए ए ए हजुर।
अब एक वर्ष बाँकी छ दाइको। अहिले मैले चाहिँ स्टोन मेसनरी विथ मड मोटारमा काम गरिरहेको छु। ढुङ्गा माटोको गारोलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबले त्यहाँनिर छ मेरो ऊ पनि।
ए ए
अब ओपनिङबाट झ्याल ढोकाबाटै चाहिँ ढुङ्गा माटोको गारोहरू चाहिँ फेलर हुने भएको भएर त्यसलाई चाहिँ अब कसरी चाहिँ एडजस्ट गर्न सकिन्छ, ओपनिङ र तिनीहरूको रिलेसन के छ भनेर एउटा न्युमेरिकल मोडल बनाउने कोसिस गरिरहेको छु मैले चाहिँ मेरो मास्टर्स।
तपाईँ यहाँ कति टाइमदेखि हुनुहुन्छ?
म एक वर्ष भयो, अब एक वर्ष बाँकी छ।
ए ओके, thank you. हजुर, तपाईँको परिचयसँगै तपाईँले अहिले के गर्दै हुनुहुन्छ यहाँ?
मेरो नाम दिपु चापागाई हो।
हजुर।
मैले चाहिँ यहाँ स्टोन मेसनरीमा अलि एक्सटेन्सिभली चाहिँ रिसर्च पिएचडी रिसर्च गर्नु लागेको। अहिलेको जति पनि अर्थक्वेकहरू गयो, 2015को गोर्खा अर्थक्वेक भयो, अहिले रिसेन्टली हाम्रो जाजरकोट अर्थक्वेक 23मा गयो, त्यसमा भत्केका प्रायः जस्तो घरहरू चाहिँ यस्तै स्टोन मेसनरी विथ मड मोटारकै घरहरू थियो। तर धेरै युज भइरहेको तर साइजमिकल्लीका चाहिँ अलिकति कमजोर देखिएका घरहरू भए। त्यसैले चाहिँ कसरी हामीले चाहिँ भूकम्पबाट प्रतिरोधी बनाउन सकिन्छ भन्ने त्यही त्यसकै अराउन्डमा चाहिँ रिसर्च हुन्छ।
राइट, प्रतिरोध रिसर्च। हस्, thank you sir.
हजुर, हस्, thank you.
हामी अर्को बिल्डिङ जाउँ।
हस्, हामी लाग्यो। ल, धन्यवाद है।
Thank you. यो भएको एरिया पनि एकदमै राम्रो छ नि त, यहाँको इन्भाइरोमेन्ट फोकस्ड, स्टुडेन्ट फोकस हुन सक्ने।
हजुर, एकदम एकदमै।
अहिले हामीसँग कतिजना हुनुहुन्छ?
अहिले हामीसँग 66जना छ जम्मा स्टुडेन्ट, त्यसमा 13जना पिएचडी गर्दैछन्, 53जना चाहिँ मास्टर्स गरिरहेछन्।
66 जना। हजुर। ए ए
अब जस्तो यो वाटर ट्याङ्क हो हाम्रो, रेन वाटर हार्भेस्ट गरेर यसमा जम्मा गर्छौँ, अनि यो पानी चाहिँ हामी माथि के अरे टोयलेटहरू फ्लस गर्नको लागि युज गर्छौँ।
हजुर हजुर। ए ए
यो पानी खेर नपठाउँ भन्ने हिसाबले। यो चाहिँ हाम्रो बायोग्यास प्लान्ट हो, फोहोर आउँछ यहाँ, अनि बाहिरबाट पनि घाँसहरू यताउता केही अर्ग्यानिक चिज राख्नुपर्छ भने त्यो राख्ने चाहिँ ठाउँ हो, त्यसबाट ग्यास निस्किन्छ।
यहाँ जति पनि हामीले देख्यौँ रियुज रिसोर्स, त्यसो यहीँ चाहिँ मिलाएर त्यसलाई युज गर्ने, कुनै पनि कुरा फ्याँकेर फाल्ने जस्तो देखेन अघि हामीले कुरा गर्दा पनि।
हो, हजुर,
यो चाहिँ हाम्रो पहिलो बिल्डिङ है।
पहिलो बिल्डिङ हो। अब हामीसँग भएको चाहिँ यहाँ ल्याबहरू ग्रेजुएट बिल्डिङ 1 भनेर biomaterials and nano technology lab, यो हामी जिएटिसी ल्याब भन्छौँ, वुड साइन्स, सोइल साइन्स र प्लान्ट ग्रोथ ल्याबोरेटरी छुटेर चाहिँ।
यहाँ भएको सब्जेक्टहरू चाहिँ यो बोर्डमा पनि पढ्दै गर्दा अन्त युनिभर्सिटीमा नभएको
अब
रिसर्च बेस कुराहरू नै पढ्ने जस्तो लाग्यो कि त्यो।
होइन, अन्त नभएको त भन्न भएन, अन्त पनि छ, नभएको होइन। तर अब हामीले चाहिँ यसलाई कुनै एकदमै त्यो साइलोमा बुझेका छैनौँ कि त्यो भकारी भकारी जस्तो बुझ्यो भने त्यो यो कमर्स पढ्नेले कमर्स पढ्ने हो, आर्ट पढ्नेले आर्ट पढ्ने भन्छ नि, त्यस्तो होइन। हाम्रो चाहिँ यो मल्टिडिसिप्लिनरी हो।
स्पेसिफिक
यहाँ सबै सब्जेक्टहरू सबै, जस्तो अघि हामीले ब्याम्बोको कुरा गऱ्यौँ, ब्याम्बो चाहिँ फरेस्ट बायोमटेरियल साइन्स एन्ड इन्जिनियरिङमा पर्छ, तर पढ्ने मान्छे चाहिँ स्ट्रक्चरल इन्जिनियर हो होइन, स्ट्रक्चरल इन्जिनियरिङले फरेस्ट बायोमटेरियल्स पढिरहेछ।
हो। हो हो।
त्यसरी यो चाहिँ बन्दै गरे होला ल्याब।
हेलो, नमस्कार।
हाम्रो यो मास्टर्सको स्टुडेन्ट हो।
ए ए
के छ हाम्रो, के छ यहाँ अहिले ल्याबहरू इन्स्टल हुँदैछ भर्खर भर्खर चाहिँ है।
हुँदैछ सर, अहिले चाहिँ त एक्सट्र्याक्सनको काम भइरहेछ। ब्याम्बो ट्रिटमेन्ट गर्नको लागि चाहिँ अहिले हामीले इको फ्रेन्डली अल्टरनेटिभ युज गरिरहेको छौँ।
हजुर, अब इको फ्रेन्डलीमा चाहिँ हाम्रो बनमारा, तितेपाती अनि यो जुन इन्भेसिभ स्पिसिसहरू छन्, अब यत्तिकै खेर गइरहेछन् नि त, सो त्यसलाई चाहिँ किन युज नगर्ने, त्यही पनि अब ब्याम्बो ट्रिटमेन्टको लागि यहीँ घरेलु उपायहरू नै युज गर्ने भनेर चाहिँ गरिरहेछौँ। किनभने बजारमा चाहिँ अहिले केमिकल ट्रिटमेन्ट गरेर चाहिँ ब्याम्बोलाई एज अ स्ट्रक्चरको रूपमा युज गरिन्छ। सो त्यसको लागि चाहिँ हामीले यहीँबाटै केही गर्न सकिन्छ कि भनेर रिसर्च भइरहेको छ।
तपाईँले अहिले गरिरहेको काम देखाइदिनुहुन्छ मलाई अलिकति?
अहिले चाहिँ
हजुर।
म चाहिँ यो जुन हाम्रो प्लान्टको एक्सट्र्याक्टहरू छ, जस्तै यो बनमाराको भयो, तितेपाती, त्यसपछि पाइन निडलको चाहिँ यो हामीले ड्राई गरेर धुलो बनायौँ।
राजी। हजुर। छोटो छोटो। हस्। हजुर।
धुलो बनाएर चाहिँ हामीले यो पानीमै राखेर त्यसलाई डिप गरेर त्यसको एक्सट्र्याक्टहरू, यो झोल जुन छ, यो एक्सट्र्याक्टहरू चाहिँ
हजुर। हजुर।
छुट्याउनु भयो।
छुट्याउनु भयो। छुट्याइसकेपछि चाहिँ यसमा चाहिँ अब पछि हामीले त्यो ब्याम्बोको जो स्याम्पल छ नि, त्यसमा डिप गरेर यसको चाहिँ अब ड्युरेबिलिटी बढाउने, ब्याम्बोको चाहिँ लङ टर्मसम्म यसको चाहिँ युज होस् भन्नको लागि चाहिँ रिसर्च
भोलि भेट हुन्छ होला, म काठमाडौँ हुन्छु। ए होइन होइन, भोलि सरी बिहिबार, भोलि म यतै हुन्छ। हो हो। हजुर।
नर्मली अहिले चाहिँ केही नगरिकन ब्याम्बो कति टाइम युज हुन्छ?
भइरहेछ।
कति टाइमसम्म
ब्याम्बो यत्तिकै भन्दाखेरि अब बाहिर युज गऱ्यो भने त त्यो 2-3 वर्षमा धेरै काम
हुन्छ हुन्छ हुन्छ।
हुन्छ?
लाग्दैन, तर यदि ट्रिटमेन्ट गऱ्यो भने चाहिँ लगभग 20-30 वर्ष, 15 जान सक्छ।
ल हस् हस् हुन्छ हस्।
त्यही भएर चाहिँ भइरहेछ यो कामहरू।
ओके, लाइफ बढाइदिँदै हुनुहुन्छ ब्याम्बोको।
हजुर हजुर हजुर। त्यसको चाहिँ अब काटिसकेपछि, हार्भेस्ट गरिसकेपछि लङ टर्मसम्म पनि युज गर्न सकियोस् न त।
ए युज गर्न मिल्यो।
अहिले त अब स्ट्रक्चरलको रूपमा स्काफोल्डिङहरू कन्स्ट्रक्सनको लागि धेरै युज भइरहेछ, त्यसको लागि चाहिँ भइरहेछ।
भइरहेछ।
नमस्ते, मेरो नाम चाहिँ सर्वेसास डङ्गोल।
हजुर।
यो चाहिँ genomics and tissue culture lab हो। जिएटिसी ल्याब भन्छौँ होइन। न्युक्लियोटाइडको यो सिक्वेन्स हुन्छ, कोड अफ लाइफ डिएनएको जिएटिसी, त्यही नै अनुसार चाहिँ बनाएको होइन। यहाँनिर चाहिँ हामीले एउटा प्लान्ट टिस्यु कल्चर गर्छौँ, जसमा चाहिँ एउटा बोटबाट धेरै बोटहरू चाहिँ फलाउने होइन, उमार्ने, अनि जस्तो सुकै क्लाइमेटमा पनि, अब अफ सिजनको बेलामा पनि कन्ट्रोल्ड इन्भाइरोमेन्ट हुन्छ, भित्र एसी हुन्छ, अनि त्यो एसीभित्र चाहिँ हामीले जुन बेला पनि त्यो चाहिँ प्लान्टहरू ग्रो गर्न सक्छौँ, धेरै ग्रो गर्न सक्छौँ छोटो समयमा होइन।
ए
अनि सबै ल्याबहरूको चाहिँ मिडियाहरू चाहिँ अप्टिमाइज गरेर हुन्छ।
ए
हामीले माटोको सट्टा चाहिँ एउटा आर्टिफिसियल मिडियाहरू युज गरेर गर्छौँ होइन, मोस्टली चाहिँ त्यस्तो काम गर्छौँ। अनि अर्को भनेको चाहिँ जिनोमिक्सको काम गर्छौँ। जस्तै कि तपाईँहरूले यो क्लोनिङ भनेको कति सुन्नु भएको छ होइन। अब एउटै अर्ग्यानिजमको चाहिँ डिएनए चाहिँ एउटा ठाउँबाट अर्को अर्ग्यानिजममा लगेर ट्रान्सफर गर्ने होइन, हामीले चाहिँ त्यस्तो नै गर्छौँ। अब हामीले त भाइरसको डिएनएसँग चल्छौँ अलिकति, अलिकति ब्याक्टेरियाको डिएनएसँग, अलिकति प्लान्टको डिएनएसँग, अनि त्यो सबै डिएनएहरू चाहिँ एउटा अर्ग्यानिजममा लगेर चाहिँ हामीलाई चाहिने क्यारेक्टरिस्टिक्स चाहिँ हामीले गर्छौँ होइन, त्यसलाई नै हामीले क्लोनिङ भन्छौँ। र क्लोनिङ अन्तर्गत पनि हामीले जिनोम एडिटिङ भन्ने एउटा टेक्नोलोजी छ, जसमा चाहिँ नराम्रो जिनलाई चाहिँ डिएनएलाई चाहिँ बिगारेर राम्रो चिज बनाउने कि। सो एउटा कुनै प्लान्ट अर्ग्यानिजममा चाहिँ त्यो डिएनएले गर्दाखेरि चाहिँ उसको केही डिजिजमा उसलाई स्ट्रेस भइरहेछ, त्यस्तो भइरहेछ भने त्यो जिनै हटाइदिने, बिगारिदिने, अनि उसलाई त्यो डिजिज नलाग्ने चाहिँ बनाउने कि।
तपाईँहरू सबैजनामा एक एकवटा कुरा ह्यान्डल गर्ने हुन्छ कि त्यो रिसर्चमा के हुन्छ?
हजुर हजुर। अब हजुर, अब यहाँनिर चाहिँ यो अरू ल्याबको स्टुडेन्टहरू पनि हुनुहुन्छ।
यतिजना टिम देखेँ मैले होइन।
यहाँ चाहिँ एउटा क्लासै लिइरहेको थियौँ, तर हाम्रो चाहिँ अलमोस्ट 7 जना स्टुडेन्ट हुनुहुन्छ होइन।
ए
उहाँहरूले चाहिँ एउटा चाहिँ युजिसी प्रोजेक्टमा चलिराख्नु भएको छ, जसमा चाहिँ हामीले जुम्ली मार्सी छ, जुम्ली मार्सीमा चाहिँ त्यो मरुवा रोग भन्ने हुन्छ नि, इङ्ग्लिसमा चाहिँ ब्लास्ट डिजिज भन्छ। त्यो मरुवा रोग हटाउनलाई चाहिँ जिनोम एडिटिङ, अघि नै त्यो नराम्रो जिन फालेर राम्रो बनाउने भने नि, त्यो गर्दैछौँ एउटा। अर्को चाहिँ हामीले पोटेटो माइक्रोट्युबर्समा काम गरिरहेको छैन, प्रतिष्ठाले गर्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ हामीले बिरुवाबाट डाइरेक्ट आलुको बिउहरू निकाल्ने होइन, यही प्लान्ट टिस्यु कल्चर नै गरेर कन्ट्रोल कन्डिसनमा त्यो गर्ने। अर्को भनेको चाहिँ हामीले मिलेटको एउटा गरिरहेको छौँ, त्यो चाहिँ ट्वास the world academy of साइन्सेसको चाहिँ फन्डिङ प्रोजेक्टबाट, युनेस्को त्यो फन्डिङ प्रोजेक्टमा हामीले चलिरहेछौँ, जसमा चाहिँ हाम्रो रोशन हुनुहुन्छ, प्रकाश हुनुहुन्छ होइन, उहाँहरू दुईजनाले काम गर्दै हुनुहुन्छ। त्यो चाहिँ मिलेटलाई पनि जेनेटिक ट्रान्सफर्मेसन अप्टिमाइज गर्ने, त्यही बिगार्ने यताउति।
सो तपाईँहरूको कति टाइमको प्रोजेक्ट हो रिसर्च कति?
यो ट्वासको चाहिँ 2.5 वर्षको हो, युजिसीको चाहिँ 3 वर्षको। अर्को चाहिँ हाम्रो नास्टको प्रोजेक्ट छ, त्यो चाहिँ 1 वर्षको प्रोजेक्ट हो, सकिने लाग्यो, तर हाम्रो काम चाहिँ हुँदै नै छ, मनिताले ह्यान्डल गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ त्यो तपाईँहरूले सुन्नुभयो होला नि, पिसिआर गर्ने भनेर धेरै सुन्नुभयो होला। त्यसमा युज हुने जुन प्रोटिन एन्जाइमहरू हुन्छ, त्यो चाहिँ हामीले बनाउन खोजिरहेको होइन।
ए
अब सबै विदेशबाट ल्याउनुपर्छ, नेपालमै बनायो भने सस्तो छिटो काम हुन्छ भनेर हामीले नेपालमै गर्न खोजेको एउटा त्यो।
अनि अर्को के काम गरिरहेछौँ हामीले भन्दा ब्लास्टकै डिफ्रेन्ट भेराइटीहरू चाहिँ हेर्ने कि, जस्तो कि जुम्लामा छुट्टै ब्लास्टको प्याथोजेन होला होइन, त्यो मरुवा रोगको प्याथोजेन होला, काठमाडौँमा फरक होला, त्यस्तो डाइभर्सिटी कस्तो छ त भनेर त्यो चाहिँ हाम्रो एमओएसटीको मिनिस्ट्री अफ एजुकेसनको प्रोजेक्ट थियो। त्यो चाहिँ कम्प्लिट चाहिँ भयो।
भूगोल अनुसार त्यसको उपचार पनि त्यही रिसर्चले टुङ्गो लगाउनु।
हजुर, त्यो पनि। अनि त्यो रिसर्चले चाहिँ उसले चाहिँ हेल्प चाहिँ गर्ने भयो। अनि त्यस्तै अन्तर्गत चाहिँ डिफ्रेन्ट काम गरिराखेको। अब उहाँको चाहिँ यो टीको प्रोजेक्ट छ फेरि उहाँको चाहिँ, उहाँलाई चाहिँ एउटा त्यो जुन चियाबारी टी गार्डन भन्नेले चाहिँ फन्डिङ गरिराख्नु भएको छ होइन।
ए ए।
उहाँहरूले चाहिँ उहाँहरूको मेन अब्जेक्टिभ भनेको चाहिँ अब उहाँहरूले चाहिँ त्यो धेरै उत्पादन गर्न सक्नु भएन कि आफैले। सो हामीले टिस्यु कल्चर यहीँ ग्रोथ च्याम्बरमा चाहिँ जुन बेला पनि उमार्ने भनेर त्यो अप्टिमाइज गर्न चाहिँ कोसिस गरिरहेको छौँ हामी चाहिँ।
ओके, मलाई देखाइदिनुहुन्छ तपाईँको वर्क स्टेसन त्यहाँ के देखिरहेको छु?
ए हुन्छ, स्योर। हजुर, अब वर्क स्टेसन भन्नाले यो चाहिँ खुल्ला यो वर्क बेन्चमा चाहिँ हामीले चाहिँ केमिकलहरू प्रिपेयर गर्ने यताउति गर्छौँ होइन।
ए।
यो चाहिँ फुल्ली बनिसकेको चाहिँ छैन। यहाँ एउटा चाहिँ अर्को एउटा डेस्क एउटा चाहिँ आउँछ। अनि त्यो सबै डेस्क आइसकेपछि चाहिँ अनि यहाँनिर प्लग पनि हुन्छ, अनि सामान पनि ठाउँ ठाउँमा हुन्छ यहाँ होइन। अनि अब अहिले त्यो तपाईँले देखिरहनु त्यो वेइङ मेसिनहरू छ त्यहाँ, त्यो जोख्नेहरू भयो, ओभन सिम्पल ओभन भयो, त्यहाँ अर्को पिएच मिटर भनेर त्यो सानो एउटा ट्युब छ होइन, त्यहाँ छ। अनि उता कर्नरको त्यो व्हाइट बोर्डभन्दा पहिलाको इन्स्ट्रुमेन्ट चाहिँ म्याग्नेटिक स्टिरर भनेर छ होइन।
ए ए।
यो चाहिँ सिम्पल हुने भयो। अनि अर्को चाहिँ हाम्रो यो भित्र ग्रोथ च्याम्बरहरू के ल्यामिनार फ्लोहरू छ। यो ल्यामिनार फ्लो चाहिँ हाम्रो यो प्लान्ट टिस्यु कल्चर गर्दाखेरि चाहिँ यो प्लान्टहरू चाहिँ हामीले मिडियामा राख्दाखेरि फङ्गसलाई पनि एकदम राम्रो हुन्छ कि यो मिडिया चाहिँ।
ए।
अनि अब हामीलाई फङ्गस चाहिएन, ब्याक्टेरिया चाहिएन होइन, प्लान्ट मात्रै ग्रो होस् भनेर गर्नलाई चाहिँ यसभित्र गर्छौँ कि। अनि यो भित्र गर्दाखेरि ब्याक्टेरिया र फङ्गस भित्र हुँदैन, अनि प्लान्ट मात्रै ग्रो होस् भनेर चाहिँ हामीले चाहिँ
ए ए।
यता छ होला।
गर्छौँ। अब ब्याक्टेरिया र फङ्गस पनि ग्रो भयो भने त प्लान्टलाई मारिदिन्छ।
हो।
अनि त्यो मिडियामा यति राम्रो न्युट्रिएन्ट्सहरू हुन्छ, उसले फङ्गस र ब्याक्टेरिया पनि ग्रो गरिदिन्छ। अनि प्लान्ट मरेर गयो भने त हामीलाई काम भएन। अनि त्यसले गर्दा चाहिँ हामीले यस्तो ल्यामिनार फ्लोमा काम गर्छौँ, सबै स्टेराइल गर्छौँ, अटोक्लेभमा राख्छौँ होइन, त्यो प्रेसर कुकर जस्तै हो अटोक्लेभ चाहिँ। अनि एकदमै हाई टेम्परेचरमा कुनै ब्याक्टेरिया फङ्गस केही पनि ग्रो हुँदैन, अनि प्लान्ट मात्रै ग्रो हुने गरिकन चाहिँ हामीले काम गर्छौँ।
ओके, तपाईँहरूको आफ्नो चेम्बर जस्तो छ जस्तो लाग्यो रिसर्चको लागि।
अनि अहिलेसम्म चाहिँ च्याम्बर छ होइन, तर अब यहाँनिर अब छिट्टै आउँछ इन्स्ट्रुमेन्टहरू, यहाँ केही पनि बाँकी हुँदैन, अनि
हजुर। ए।
बस्ने ठाउँ हुँदैन।
बस्ने ठाउँै हुँदैन। अब यो भित्र चाहिँ हाम्रो ग्रोथ च्याम्बर छ। अनि यहाँनिर चाहिँ हामीले यसरी प्लान्टहरू चाहिँ ग्रो गरेर राखेको छौँ होइन।
ग्रो हुने ठाउँ।
अब त्यहाँनिर सबै हेर्नु भने त्यो सबै पोटेटोको प्लान्टहरू भयो होइन। अनि यहाँनिर अब यो हेर्नुभयो भने पोटेटोको लिफहरू यो हजुर आलुमा पनि गरिरहेको छौँ।
तपाईँहरू अहिले आलुमै काम गरिरहनु भएको छ होइन?
अनि यो आलुको यो जुन पात देखिरहनु भएको छ होइन, यो पात चाहिँ केही समयपछि चाहिँ यो क्यालस भनेर क्यान्सर जस्तै एउटा अनअर्गनाइज सेल्सहरू बन्छ कि, अनि यसैबाट अर्को बिरुवाहरू आउँछ कि। सो एउटै पातैबाट पनि हामीले उमार्ने त्यस्तो गर्ने गरेका छौँ।
ए।
अनि त्यही अप्टिमाइज गरिराखेको अहिले चाहिँ। अब उता हेर्नुभयो भने त्यो धानको सिडको क्यालसहरू भयो होइन। तपाईँले त्यहाँ पछाडि क्यालस चाहिँ यसमा देखिँदैन, यसमा चाहिँ म क्यालस देखाइदिन्छु तपाईँलाई। अब यसमा चाहिँ यो यस्तो हुन्छ सर, यो ठ्याक्क क्यान्सर जस्तै देखिन्छ कि, मास अफ अनअर्गनाइज सेल्स भन्छ होइन।
क्यालस भनेको के त्यो? ए ए
अनि त्यसैबाट कति धेरै धानहरू उम्रिरहेछ नि त्यसरी।
अँ,
अनि यसरी चाहिँ यो चाहिँ सिडबाटै हो, तर सिडको चाहिँ त्यो एउटा सिडबाट त एउटा मात्रै प्लान्ट आउँछ।
एउटा मात्रै जान्थ्यो।
त्यसलाई चाहिँ त्यो चाहिँ तुसालाई हामीले काटेर अनि त्यसलाई चाहिँ क्यालस बनाएर चाहिँ मल्टिपल आउँछ एउटै क्यालसबाट चाहिँ। अनि जिनोम एडिटेड प्लान्टहरू भनेर जुन बिगारेको जिन पनि यसरी नै निस्किन्छ कि।
त्यसले सो उत्पादन बढ्ने भयो।
हजुर, उत्पादन बढ्ने खालको चाहिँ हामीले कोसिस गरिरहेको छौँ। त्यहाँ हेर्नु भने त्यो धान आइसक्यो नि त्यहाँ माथि।
उसले अर्को दिइसक्यो है।
हजुर हजुर हजुर। अनि अर्को चाहिँ अब मिलेटमा पनि गरिरहेछौँ।
यो चाहिँ के भन्नुभयो?
यो चाहिँ आलुको।
ए, आलुकै हो।
हजुर हजुर। अब यो आलुको पनि हामीले चाहिँ एउटा बट्टामा अँध्यारोमा राखेर चाहिँ यो यसरी बोटै नफल्ने होइन, डाइरेक्ट ट्युबरहरू चाहिँ एकैचोटि ट्युबरै फल्ने गरिकन बनाइरहेको छौँ। त्यो चाहिँ एक्सपेरिमेन्ट चाहिँ त्यसो 2 महिना
ए,
नमस्ते, हामी आउँछ है।
त्यसको माथि बोट चाहिँ हुने भएन।
अगाडि राखेको थियौँ। बिरुवा आउँदैन। यसको चाहिँ कस्तो गर्ने भन्दा यो जुन अब 3-4वटा नोडहरू हुन्छ नि, पात नोड भनेको चाहिँ यो अलिकति जहाँबाट पात आउँछ त्यो त्यस्तो खालको चाहिँ 3-4वटा लिएर त्यो पातहरू सबै काटेर सुताइदिने कि, कपासमा राखिदिने, लिक्विड मिडिया राख्ने, अनि कपासमा राखिदिने, त्यो यतिकै सुताएर 4 हप्तादेखि 6 हप्तासम्म राख्यो भने त्यसैबाट आलु फलेर आउँछ कि, त्यस्तो छ।
ए।
अनि हामी चाहिँ त्यस्तो काम गरिरहेको छौँ।
ओके, यो चाहिँ
यो चाहिँ मिलेटको हो, यो चाहिँ मरेको भयो।
इन्ट्रेस्टिङ लाग्यो। ए।
अनि अलिअलि त हरियो त छ, तर यो कोदोको बिउहरूमा चाहिँ गरेको, त्यो चाहिँ धेरै पुरानो भइसक्यो।
यो कति, यो के को ग्यास हो?
यो चाहिँ ह्युमिडिफायर हो, पानीको भेपरहरू चाहिँ गरेर ह्युमिडिटी मेन्टेन गर्नलाई गरेको।
ए।
एसी यो नर्मल्ली चाहिँ यो ग्रोथ च्याम्बर भनेको धेरै महँगो छ कि, 25 लाख, 40 लाख, 60 लाख कति लिन्छ। अनि हामीले चाहिँ एउटा म्यानुअल्ली बनाएको, यो चाहिँ अब यो लो कस्ट भयो नि त, अनि त्यो हिसाबले चाहिँ यो सस्तो हुने भयो भने एउटा एसी छ, अब एसीले चाहिँ ह्युमिडिटी एकदमै कम गरिदिने भयो, अनि ह्युमिडिफायरले चाहिँ मेन्टेन गरिदिने भयो होइन।
दिनु।
तर म्यानुअल भयो यो चाहिँ।
तपाईँहरू यसमा मात्र कतिजना काम गरिरहनु भएको छ?
अहिले हामी 7जना स्टुडेन्टहरू चाहिँ 7जना हुनुहुन्छ।
7जना। ओके, अब हामी कता जान्छौँ?
तल एकचोटि जाउँ क्विकली, अनि अर्को बिल्डिङमा जाउँला।
हजुर। ए हस्।
कुनै पनि कुनै ल्याबहरू चाहिँ अब बन्दै नै छ।
ए, हामी यो फुल फेजमा जान चाहिँ कहिलेदेखि कोसिस गरिरहेछौँ सर?
अब मेरो विचारमा 1-1.5 वर्षमा चाहिँ हामी फुल फ्लेज हुन्छौँ होला।
ए।
तर युनिभर्सिटी भने कहिल्यै फुल फ्लेज चाहिँ हुँदैन। यो जहिले नयाँ चिज आउँछ, नयाँ सामान चाहियो, नयाँ। नमस्ते नमस्ते।
नमस्कार।
र हाम्रो डाक्टर सुदीप पाण्डे र हाम्रो स्टुडेन्टहरू दुईजना।
म चाहिँ यहाँ फरेस्ट बायोमेटेरियल प्रोग्राम अन्तर्गत विशेष गरी चाहिँ यहाँ टिम्बर युटिलाइजेसनमा कसरी काम गर्न सकिन्छ र टिम्बर युटिलाइजेसन गर्न सकियो भने मात्रै हामीले चाहिँ नेपालको इकोनोमीलाई केही अपलिफ्ट गर्न सकिन्छ भन्ने खालको सोचाइका साथ हामीले यहाँ केही रिसर्च गर्न खोजिरहेछौँ होइन। बेसिकल्ली चाहिँ अहिले हामीले यहाँ सुरुवात गर्न खोजेको दुई किसिमको रिसर्चमा हामीले सुरुवात गर्न खोजेको। एउटा चाहिँ हामीले नेपालको इन्डस्ट्रीहरूसँग हामीले कुरा गर्दाखेरि बुझेको कुरा भनेको चाहिँ हामीले काठलाई त उपयोग गर्ने, तर काठको त प्रोपर उपयोग गर्नको लागि त्यसलाई चाहिँ प्रोपर वेमा ट्रिटमेन्ट र सिजनिङ नगरिकन नहुने रहेछ। हामीले लिएर आएको झ्याल ढोकाहरू घरमा लगाएर राखेको 5-6 महिनामै पसाङ्गिन थाल्यो, बाङ्गिन थाल्यो, पानीले खायो भन्ने भएपछि त्यो कसैले पनि युटिलाइज नगर्ने रहेछ। त्यही भएको कारणले चाहिँ अब त्यसमा हामीले केही गर्न सकिन्छ कि भनेर त्यसमा हामीले रिसर्च गर्न खोजेका छौँ। अब यो इयरदेखिबाट चाहिँ हामी दुईजना मास्टर स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकजनाले ट्रिटमेन्टमा, एकजनाले सिजनिङमा। पहिला सुरुमा चाहिँ हामीले यो नेपालमा चाहिँ कुन चाहिँ काठ चाहिँ बढी प्रयोग हुने रहेछ र कुन युटिलाइज गर्न सकिन्छ हाम्रो वन जङ्गलबाट भन्ने कुराहरू पत्ता लगाउँछौँ र त्यसबाट पत्ता लगाएका एउटा चाहिँ सफ्ट वुड भन्छौँ र हार्डवुड भन्छौँ होइन, दुईवटा प्रजातिका रुखहरूलाई चाहिँ स्याम्पलहरू लिएर आएर चाहिँ बेस्ट वेमा चाहिँ त्यसलाई मोइस्चर कन्टेन्ट कसरी हटाउन सकिन्छ भनेर त्यसको रिसर्च गर्ने सोचाइमा छौँ। अनि त्यसैको साथसाथै त्यसलाई चाहिँ अझै ड्युरेबिलिटी बनाउनको लागि लङ टर्म प्रोस्पेक्ट त्यसको काठको बढाउनको लागि चाहिँ ट्रिटमेन्ट पनि गर्न सकिन्छ। त्यसमा पनि अझ हामीले नेचुरल वेबाट चाहिँ अहिले चाहिँ हामी केमिकलहरू युज गरिरहेछ होइन, why don't we try for the natural प्रिजर्भेटिभको रूपमा पनि युज गर्न सकिन्छ कि भनेर ट्राई गर्न खोजिरहेछौँ। यो चाहिँ हजुर
हजुर, कति टाइमको प्रोजेक्ट हो तपाईँहरूको रिसर्च चाहिँ?
यो चाहिँ हामीले अहिले टु इयर्समा भ्याउने भनेर भनेका छौँ होइन।
ए।
अहिले चाहिँ हामीले अहिले बेसिक फन्डामेन्टल वेबाट सुरु गर्छौँ। Of course it will take time होइन, त्यो हामीले चाहिँ मार्केटमा ल्याउन अहिले चाहिँ हामीले इन्डस्ट्रियल लेभलको भन्दा पनि हामीले चाहिँ ल्याबोरेटरी स्केलमा चाहिँ रिसर्च गर्छौँ र त्यसको अपलिफ्टमेन्ट अपग्रेड गर्नको लागि चाहिँ हामी इन्डस्ट्रीमा जान्छौँ। र यो हामी दुईवटा प्रोजेक्टमा जुनमा हामी काम गरिरहेछौँ, यो चाहिँ हाम्रो प्रोजेक्ट भन्दा पनि यो रोक्का इन्डस्ट्रिज भन्ने छ एउटा, उहाँहरूले नै एउटा सजेसन दिनुभयो।
ए।
हामीले ट्रिटमेन्ट र सिजनिङ प्रोपर गर्न नसकेको कारणले हामीले काठलाई चाहिँ राम्रोसँग बेच्न सकेनौँ भन्नुभएको छ र हामीले गरेको रिजल्ट केही आइसकेपछि उहाँहरू इन्डस्ट्रियल लेभलमा चाहिँ अपग्रेड गर्नको लागि उहाँहरू इन्डस्ट्री लेभलमा काम गर्नुहुन्छ र त्यसपछि लङ टर्ममा चाहिँ मार्केटमा उहाँहरूले लैजाने भनेर भन्नुभएको छ।
मार्केटमा नि हेल्प हुने भयो। हस्, तपाईँहरूसँग पनि कुरा गरौँ। तपाईँहरू कति टाइम भयो यहाँ जोइन हुनुभएको?
हामी चाहिँ नोभेम्बर इन्टेकको हो।
ए।
अनि त्यही टु मन्थ्स हुन लाग्यो।
अहिले ठ्याक्कै के काम गरिरहनु भएको छ तपाईँ यहाँ?
अहिले चाहिँ यो मेरो टपिक चाहिँ वुड ट्रिटमेन्टमा हो। सरले भन्नुभएको जस्तै अब वुडलाई चाहिँ पहिला चाहिँ सिजनिङ गर्नु पऱ्यो, त्यो चाहिँ उहाँको पार्ट हो। सिजनिङ गरिसकेपछि चाहिँ कुन चाहिँ मोइस्चर लेभलमा चाहिँ वुड चाहिँ ड्युरेबल हुन्छ भनेर चाहिँ पहिला पत्ता लगाएपछि वुडलाई चाहिँ ट्रिटमेन्ट गर्ने। तर ट्रिटमेन्ट चाहिँ अब केमिकलभन्दा पनि नेचुरल चाहिँ हामीले चाहिँ यो पाइन टार जुन हुन्छ इन्डस्ट्रीको चाहिँ इन्डस्ट्रियल वेस्टहरू चाहिँ यो वेस्ट गएको भएको कारणले गर्दाखेरि चाहिँ पाइन टारमा चाहिँ गर्ने भनेर चाहिँ अहिले चाहिँ हाम्रो त्यो रिसर्च सुरुभन्दा पनि प्रपोजलहरू अनि यस्तै रिसर्च रिलेटेड आर्टिकलहरू अनि
अस्ति हाम्रो इस्यु भएको यही मेसिन होइन,
हजुर सर,
रिपोर्ट राइटिङहरू अनि फिल्ड भिजिटहरू चाहिँ गर्दैछौँ।
माइक्रोटोम
यो चाहिँ त्यो अस्ति उसलाई मन्त्रलाई बनाउनुदेखि यो चाहिँ काठ क्ल्याम्पिङ
तपाईँले यही युनिभर्सिटी चाहिँ किन चुज गर्नुभयो?
मैले चाहिँ अब यो एम्बस चाहिँ अलिकति अरू युनिभर्सिटीभन्दा चाहिँ अलिक डिफ्रेन्ट लागेर हो मेन चाहिँ।
गरेर चाहिँ गर्ने।
किन भन्दाखेरि अरू युनिभर्सिटी चाहिँ धेरै नै थ्योरी बेस्ड जस्तो लाग्यो, यो चाहिँ टोटल्ली नै रिसर्च बेस्ड हो होइन। अनि पढाइभन्दा पनि यहाँ चाहिँ धेरै रिसर्च प्र्याक्टिकलहरू हुने भएर।
के भयो, अटेन त्यहाँ,
तपाईँले आफ्नो इनपुट पनि दिनु पाउनुहुने भयो।
यो अब यो सकिने भएको छ, फिक्स गर्नु।
हजुर, त्यही भएर।
अब यो यहाँ राख्नु,
ओके, तपाईँसँग पनि कुरा गर्छु ल।
यो त आउँदैन।
तपाईँ कति टाइमदेखि हुनुहुन्छ सँगै हो?
यसरी राख्नु पऱ्यो कि चाहिँ यो एउटा चाहिँ
म पनि सँगै नै हो, नोभेम्बर इन्टेक नै हो। 2 मन्थ्स भयो अहिले चाहिँ।
कस्तो भइरहेछ यहाँको एक्सपिरियन्स?
राम्रै भइरहेछ।
अनि यही युनिभर्सिटी चुज गर्नुभयो किन?
यो युनिभर्सिटी चाहिँ अरू युनिभर्सिटीभन्दा सेम नै भयो, फरक छ नि त, अनि रिसर्च बेस्ड पनि भयो, अनि आफ्नो इनपुट धेरै दिन पाइने भएको भएर चाहिँ यतै आएँ म।
तपाईँले केमा काम गर्दै हुनुहुन्छ?
म चाहिँ सिजनिङमा काम गर्दैछु।
ए, सिजनिङ।
त्यसमा चाहिँ हामीले अब यही पसाङ्गिन्छ नि त, झ्यालढोका पसाङ्गिने, काठहरू पसाङ्गिने, क्र्याक हुने चाहिँ कसरी रिड्युस गर्न सकिन्छ भनेर त्यही बेस्ड चाहिँ हो मेरो रिसर्च चाहिँ। अहिले काम चाहिँ सुरु भइसकेको छैन, आर्टिकलहरू पढ्दैछौँ, अब फ्यु मन्थ्समा स्टार्ट हुन्छ।
Okay okay, thank you.
Thank you.
अब हामी कता जान्छौँ सर?
अर्को बिल्डिङ जाउँ,
हस्, यो चाहिँ सेकेन्ड बिल्डिङ।
Second building. मलाई पर्सनल्ली सोध्नुहुन्छ भने चाहिँ अब मैले जोइन गरेको 2 वर्ष भयो।
हजुर।
अगाडि म पसेको भए चाहिँ म यस्तो स्ट्रक्चर बनाउने पक्षमा जान्न थिएँ होला।
ए
मोर चाहिँ नेपाली स्टाइलमा अलिक बढी जान सक्थ्यो।
हो, किनभने यो त एरियै त्यही हो नि त, चितलाङ एरियै भनेको।
हो,
हाम्रो यो कति क्षेत्रफलमा हो
180 रोपनी छ हामीसँग।
यो बिल्डिङ? हामी G11।
G2 भयो होइन। यसमा चाहिँ मसरुमको ल्याब छ, plant protection and bio control lab छ, नेचुरल प्रडक्ट्स ल्याब छ मेनली।
हजुर,
यसैमा हेर को हुनुहुन्छ, कोही छैन,
हुनुहुन्छ होला।
कोही पनि छैन जस्तो। ठिकै छ, हामी अर्कोमा जाउँ। नमस्ते नमस्ते।
हेलो, हजुर, हामी खिच्दैछौँ।
नमस्ते सर, नमस्ते। के अरे, टाइम लाग्ने हो सर?
एकैछिन के छ
होइन, उसलाई
5 मिनट्स।
गरौँ, हुन्छ।
यहाँ पढ्ने विद्यार्थीहरूले कुनै पनि शुल्क तिर्नु पर्दैन, बरु विभिन्न चरणको छनौट र अन्तर्वार्ता प्रक्रिया पूरा गरेपछि विद्यार्थीलाई उल्टै विश्वविद्यालयले आर्थिक सहयोग दिएर पढाउने गरेको छ। पीएचडी कार्यक्रममा भने एकदमै सीमित र गहिरो अनुसन्धानमा आधारित कक्षाहरू हुन्छन्। त्यसैका लागि एउटा कक्षामा जम्मा 16 जना मात्रै विद्यार्थी राखिएको छ। उनीहरूका लागि छुट्टा छुट्टै क्याबिनको पनि व्यवस्था छ।
उहाँ चाहिँ हाम्रो शबनम सुवेदी होइन, उहाँ हाम्रो युनिभर्सिटीको पहिलो विद्यार्थी जसले अब मास्टर्स सकाउँदै हुनुहुन्छ। हिजो थेसिस डिफेन्ड सक्यो, अब रिपोर्ट बुझाएपछि उहाँ चाहिँ पहिलो हुनुहुन्छ।
डिफेन्स।
अब
कति टाइम लगाउनु भयो यहाँ युनिभर्सिटीमा?
ल
मेरो चाहिँ 2023 डिसेम्बरबाट सुरु भएको हो र यो डिसेम्बर चाहिँ हामी ठ्याक्कै 2 वर्ष भएर मेरो रिसर्च कम्प्लिट भएर पनि डिफेन्स सकिसक्यो।
सो तपाईँले कलेज बनिरहेको, युनिभर्सिटी बनिरहेको देख्दै हुनुहुन्छ।
पुरै फर्स्ट ब्याच भएको एउटा गुड पार्ट भनेको चाहिँ युनिभर्सिटी र मेरो ग्रोथ चाहिँ सँगसँगै भयो कि म पनि यहाँ आइसकेपछि युनिभर्सिटीको इच डे ग्रोथ देखेँ होइन। सो त्यो कारणले म आउँदाखेरि त धेरै कुरा थिएन पनि, इभन हाम्रो कति बिल्डिङ नै थिएन, हाम्रो ल्याबको इक्विपमेन्टहरू, मेसिनहरू अनि सबै कुराहरू बिस्तारै हुँदै गएको, तर एकदम सर्ट टाइममा पनि एकदम राम्रो प्रोग्रेस चाहिँ भएको थियो।
तपाईँले यो 2 वर्षमा के के काम गर्नुभयो रिसर्चको पाटोमा?
रिसर्च बेस्डमा हेर्दाखेरि चाहिँ मैले प्लान्टको डिजिजको काम धेरै गरेँ। हाम्रो एग्रिकल्चरमा चाहिँ प्लान्ट प्याथोलोजी भित्र, प्लान्ट प्रोटेक्सनभित्र पर्ने डिफ्रेन्ट डिजिजहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर मेरो म्याक्सिमम् काम चाहिँ त्यसमै भयो। हाम्रो चितलाङमा लोकल्ली अभाइलेबल डिजिजहरू जुन चाहिँ एग्रिकल्चर क्रपहरूमा हुने डिजिजहरूको चाहिँ हाम्रोमा स्याम्पलहरू आउँथ्यो। त्यो डिफ्रेन्ट स्याम्पलहरूलाई चाहिँ हामीले स्टडी गरेर त्यो के कारणले हुँदो रहेछ र त्यसको लागि चाहिँ हामीले के सोल्युसन दिने त, त्यो खालको कामहरू चाहिँ गऱ्यौँ हामीले 2 वर्षमा। अनि त्यो बाहेक भनेको चाहिँ आफ्नो रिसर्च चाहिँ कम्प्लिट नै गऱ्यौँ। आफ्नो रिसर्चको काम धेरै हुन्थ्यो, त्यो खालको काम चाहिँ आइरहेको थियो बेला।
नमस्कार।
आत्माज उहाँ चाहिँ हाम्रो पिएचडीको स्टुडेन्ट हो, फर्स्ट ब्याचको।
हजुर, नमस्कार।
ल एकचोटि ल्याब।
हामी हेर्छौँ तपाईँको ल्याब। यो ल्याबमा चाहिँ के के काम हुन्छ?
यो चाहिँ हाम्रो मसरुम ल्याबोरेटरी हो होइन। यसमा चाहिँ हामीले के गर्छौँ भने यो चितलाङ र वरिपरिको र नेपालको अरू ठाउँबाट पनि मसरुम, वाइल्ड मसरुमहरू होइन कलेक्ट गरेर ल्याउँछौँ। त्यसको चाहिँ अनि हामीले स्पोर कल्चर अथवा टिस्यु कल्चर गरेर त्यसबाट डोमेस्टिकेसन पनि गर्न खोज्छौँ। र अर्को काम चाहिँ हामीले के गर्छौँ भने त्यो मसरुमको एक्सट्र्याक्ट निकाल्ने होइन। एक्सट्र्याक्ट निकालेर त्यसमा कुनै औषधीय गुणहरू छ कि, विशेष गरी एन्टिमाइक्रोबियल गुणहरू होइन। मेरो टपिक चाहिँ खासमा चाहिँ स्किन केयर प्रडक्ट बनाउने, जुन जस्तो छालामा लागेको घाउहरू होइन, इन्फेक्सनहरू ठिक गर्नलाई मसरुममा भएको केमिकलहरू एक्सट्र्याक्ट गरेर आइडेन्टिफाई गर्ने हो। अनि त्यो काम पनि गर्छौँ हामीहरू। अर्को मसरुमको डोमेस्टिकेसनको काम गर्छौँ अनि न्युट्रिसन एनालाइसिस पनि गर्छौँ। न्युट्रिसन एनालाइसिसको लागि चाहिँ हाम्रो सुरज सर हुनुहुन्छ। त्यो न्युट्रिसन एनालाइसिस गरेर अब कुन चाहिँ मसरुम चाहिँ खान योग्य अथवा न्युट्रिसन भ्यालु हाई भएको त्यो पत्ता लगाउँछौँ।
तपाईँ कति टाइमदेखि हुनुहुन्छ?
म 2 वर्षदेखि छु यहाँ। अहिले चाहिँ अब यो फाइनलतिर पुगेको छौँ हाम्रो रिसर्चको।
सो तपाईँहरूको कति टाइमको प्रोजेक्ट थियो यो?
जेनरली हाम्रो अब 3 वर्षको भन्ने छौँ। 3 वर्षमध्ये 2 वर्ष हामीले
पिएचडीको अब लास्टमा हुनुहुन्छ?
लास्टमा।
तपाईँले यो चितलाङको जङ्गलमा च्याउ खोज्न जाने तपाईँ नै हो? मैले सुनेको थिएँ स्टोरी।
म पनि हो, अर्को सुरज सर हुनुहुन्छ होइन। इथ्नोमाइकोलोजी र त्यो चाहिँ उहाँको पार्ट हो, उहाँले गर्दै हुनुहुन्छ।
यही एरियामै तपाईँहरूले कति च्याउ भेटाउनु भएको थियो?
यो एरियामा झन्डै झन्डै 150 थरीको च्याउहरू छन्।
त्यति भेट्नु भयो? तिनीहरूमै रिसर्च गरिरहनु भएको छ। खान योग्य चाहिँ कति भेटाउनु भएको थियो यहाँ?
खान योग्य यस्तै मा यस्तै 30-40 थरीको खान योग्य छन्। अझ यो फेरि बढ्दैछन् कि, जस्तो कस्तो हुन्छ भने तपाईँको डिफ्रेन्ट कम्युनिटी, तामाङ कम्युनिटीले एउटा च्याउ, एक किसिमको च्याउ खान्छ भने नेवार कम्युनिटीले अर्को किसिमको खान्छन्, त्यस्तो पनि छ होइन। अनि फेरि जति हामीले किताबहरूमा, लिट्रेचरहरूमा यो खानु योग्य भनेर भनेको भन्दा भनेर लेखेको हुन्छ नि, त्योभन्दा बढ्ता नै यहाँ खाइरहेछन् कि मान्छेहरूले।
ए, यहाँ चाहिँ लोकलले त्यो युज
युज गरिरहेछ। अब त्यो कुनै कुनै अलिकति पोइजनस जस्तो लेखिएको भए पनि यहाँको लोकल मान्छेले चाहिँ त्यो खाइदिनुहुन्छ कि। अब उहाँहरूलाई के इफेक्ट भएको चाहिँ हामीले पाएको छैन। तर त्यसैले अब खान योग्य भन्दाखेरि पनि अब के अनुसार खान योग्य होइन, अब लिट्रेचर अनुसार खान योग्य कि अब मान्छेले खाइरहेको अनुसार खान योग्य। अब त्यसको लागि पनि हामीले टक्सिसिटी टेस्टहरू गर्ने हामीले मेथडहरू बनाउँदैछौँ कि।
Thank you. विश्वविद्यालयको पूर्वाधार निर्माणका लागि विभिन्न चरणमा गरी कुल 43 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। त्यसैका लागि नेपाल सरकारले 2076 सालदेखि नै हालसम्म यस परियोजनाका लागि बजेट छुट्याइरहेको छ। यो प्रोजेक्ट बहुवर्षीय योजना भएकाले पूर्ण रूपमा सञ्चालन आउन केही समय अझै लाग्ने देखिन्छ। सरकारले मदन भण्डारी विश्वविद्यालय तथा प्रविधि विश्वविद्यालय ऐन 2079 नै जारी गरेर यस विश्वविद्यालयलाई सञ्चालन गर्नका लागि बाटो तय गरेको छ।
लार्के हिमाल भन्ने एउटा कम्पनी छ, उसँग हाम्रो एउटा पार्टनरसिप छ। उसँग पार्टनरसिप, उसले हाम्रो पढाएको विद्यार्थीको पैसा तिर्दिन्छ, हामीले चाहिँ रिसर्च गरिदिन्छौँ। यस्ता खालका काम चाहिँ हामीले गरिरहेको छौँ। त्यो फरेस्ट बायोमटेरियल्स भयो। त्यो फरेस्ट बायोमटेरियल्समा अर्को एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ ब्याम्बोको छ। ब्याम्बो पनि फरेस्ट बायोमटेरियल हो। ब्याम्बोलाई चाहिँ हामीले कसरी त्यसको लाइफ एक्सटेन्ड गर्ने र यो के भन्छ बिल्डिङको राम्रो मटेरियलको रूपमा डेभलप गर्ने भन्ने रिसर्च गरिरहेछौँ। एकजनाले पिएचडी गरिरहेछ, निकै राम्रो रिजल्टहरू निस्किरहेछ। त्यो फरेस्ट बायोमटेरियल भयो। अर्को चाहिँ एउटा डिजिटल टेक्नोलोजीमा एआई र डेटा साइन्सको रिसर्चहरू भइरहेछ। जस्तो अहिले बाँदरको यत्रो ठुलो प्रब्लम भइरहेछ, एउटा स्टुडेन्टले चाहिँ मङ्की डेटरेन्ट चाहिँ कसरी बनाउने, बाँदरलाई भगाउनलाई एआई कसरी युज गर्न सकिन्छ भनेर रिसर्च गरिरहेछ। अर्कोले चाहिँ यो फरेस्ट फायरलाई चाहिँ अर्ली वार्निङ सिस्टम के गर्न सकिन्छ होला भन्ने रिसर्च गरिरहेछ। यस्तै यस्तै खालका रिसर्चहरू हामी एआईमा पनि, त्यो एआई भनेको मात्र एआई होइन कि त्यो प्र्याक्टिकल्ली कसरी युज हुन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ। अनि हामीलाई देशलाई के फाइदा हुन्छ भन्नेतिर हेरेर जस्तो प्रिसिजन एग्रिकल्चरमा चाहिँ रिसर्च गर्ने भनेर। अझ अहिले अर्को चाहिँ हामीले यो कोल्ड स्टोरेजहरू, नेपालमा अधिकांश कोल्ड स्टोरेजहरू वास्तवमा राम्रो फङ्सनमा छैनन्। उसको प्रब्लम के हो, इस्युज के हो, कसरी सल्भ गर्ने भन्ने खालका कुराहरू रिसर्च चाहिँ त्यस्तो एरियामा। अब वेस्टको लागि पनि हामी सेग्रिगेट गर्छौँ। हाम्रो त्यहाँ माथि बायोग्यास प्लान्ट पनि छ, सानो एउटा गड्यौला कम्पोस्टिङ हाम्रो स्टुडेन्टहरूले नै गरिरहेछ। त्यो ग्रिन हाउस देख्नु भएको छ, त्योभन्दा अलि यता साइडमा छ। मल चाहिरहेको छ हाम्रो यो एग्रिकल्चरको पनि कोर्सेसहरू भएको हुनाले। अर्ग्यानिक एग्रिकल्चर पढाउँछौँ हामीले, अनि त्यसको लागि पनि चाहिरहेको हुन्छ। हाम्रो वेस्ट जति त सेग्रिगेट त्यहाँ लान्छौँ। अर्को चाहिँ अब बायोडिग्रेड नहुने वेस्टको लागि अब हामीले एउटा प्लान्ट बनाइरहेछौँ, बनिसकेको छैन। त्यो चाहिँ हामी सेग्रिगेट गरेर रिसाइकल गर्न मिल्ने रिसाइकल गर्ने होइन, रिसाइकल गर्न नमिल्ने थोरै आउँछ, त्यो चाहिँ अब ल्यान्डफिल साइटतिर पठाउनु पर्ने हुन्छ। वेस्टको चाहिँ हामीले त्यसरी म्यानेज गर्छौँ। एनर्जीको चाहिँ यो बिल्डिङ बनाउँदाखेरि अर्को एउटा हामीले यो ठाउँ चिसो छ, त्यसैले हाम्रो बिल्डिङहरू चाहिँ सकेसम्म हामीले कसरी यो बिल्डिङहरूलाई न्यानो बनाउने भन्ने हिसाबले यहाँको वालहरू चाहिँ हामीले क्याभिटी वाल बनाएको छौँ, भित्र खाली राखेर अझ त्यसमा फिल राखेर त्यो चिसो सकेसम्म बाहिर भित्रको न्यानो बाहिर नजाओस्, बाहिरको चिसो भित्र नआओस् भन्ने किसिमबाट बिल्डिङहरूमा मटेरियलहरू त्यस्तो युज गरेका छौँ। हाम्रो सबै ग्लासहरू चाहिँ डबल ग्लेज्ड हो, त्यो दुईवटा डबल ग्लेज भन्दा दुईवटा ग्लास हुन्छ। त्यसले गर्दा त्यो चिसो झ्यालबाट सबभन्दा बढी इनर्जी लस चाहिँ झ्यालबाट हुन्छ। अनि त्यो झ्याल अब त्यो किसिमबाट एनर्जीको पनि विचार गरिएको छ।
चितलाङको यो रमणीय ठाउँमा आएर महसुस हुन्छ विश्वविद्यालय भनेको केवल डिग्री होइन, शान्त वातावरण, गहिरो रिसर्च र उद्देश्य बोकेका विद्यार्थीहरू बस्ने एउटा थलो हो। यो विश्वविद्यालयको भ्रमण गरिसकेपछि नेपालमै बसेर पनि साइन्स एन्ड इनोभेसन सम्भव छ भन्ने आशा देखिन्छ। Madan Bhandari University of Science and टेक्नोलोजीको यो भ्रमण सकिसक्दा मलाई फिल भयो यहाँको ल्याब अत्याधुनिक, विश्वमा अन्य विश्वविद्यालयमा भएका ल्याबोरेटरी यहाँ छ। केही स्टुडेन्ट पढ्दै हुनुहुन्छ, 2-3 वर्षदेखि उहाँहरू आफ्नो रिसर्चमा खटिनु भएको छ र अब पनि नयाँ स्टुडेन्टहरू आउँदै हुनुहुन्छ। तपाईँ पनि यहाँ पढाइने रिसर्च बेसका कुरा तपाईँको सब्जेक्टमा पर्छ भने तपाईँ पनि यो चितलाङको रमणीय ठाउँमा पढ्दै केही सिक्दै आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ र आफ्नो इनपुट त्यसमा दिन सक्नुहुन्छ। आजको मेरो भ्रमण एकदमै राम्रो भयो। भिडियो हेर्ने तपाईँलाई पनि एकदमै राम्रो लाग्यो होला। क्यामेरामा अमृत दाई र म सपना रिपोर्टिङमा। Thanks for watching.